प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बेसिक लेभल इक्जामिनेसन अथवा बीएलई पुस्तकको सेट नम्बर 3 को क्वेसन नम्बर 2 को बारेमा छलफल गर्न वा शिक्षण गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईहरू पहिलो पटक लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँ पुरानो विद्यार्थी हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। प्रिय भाइ बहिनीहरू, हाम्रो विशेष गरी नाफा र नोक्सानबाट यो नम्बरमा अथवा क्वेसन नम्बर 2 मा प्राय जसो आउने गरेको छ। त्यसै कारणले बारम्बार क्वेसन नम्बर 2 मा नाफा नोक्सान सम्बन्धी प्रश्न रहने भएको हुनाले गाउँपालिका स्तरीय परीक्षामा प्रश्न नम्बर 2 नाफा नोक्सानका लागि अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रिय भाइ बहिनीहरू, हामीलाई एउटा क्यामेराको अङ्कित मूल्य 60,000 छ र व्यापारीले यसमा 10% छुट दिएको छ र छुट रकम पत्ता लगाउनुहोस् भनेर ए नम्बरले सोधेको छ भने बी नम्बरले छुट पछिको विक्रय मूल्य पत्ता लगाऊ र सीले 10% छुटमा बेच्दा पनि पसलेलाई 8% नाफा भएछ भने क्रय मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनेर यसरी प्रश्नले हामीलाई सोधेको छ र यसको समाधानका लागि तपाईहरू तयारी रहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब म क्वेसन नम्बर ए का लागि समाधानका लागि म तयारी रहेको छु। प्रिय भाइ बहिनीहरू, अब क्वेसन नम्बर ए गर्न गइरहेको छु म। अब हामीलाई के दिएको छ त भन्दाखेरिमा अङ्कित मूल्य दिएको छ भाइ बहिनी हो। हामीलाई एमपी दिएको छ, यसलाई मार्क्ड प्राइस अथवा अङ्कित मूल्य दिएको छ। अङ्कित मूल्य हाम्रो क्यामेराको अङ्कित मूल्य रु 60,000 दिएको छ। यो क्यामेराको अङ्कित मूल्य भयो। अब प्रिय भाइ बहिनीहरू, हामीलाई डिस्काउन्ट दिएको छ, डी बराबर 10% दिएको छ। र अब क्वेसन नम्बर 1 मा छुट रकम खोजेको छ। हामीलाई छुट रकम भनेर यसरी प्रश्नले मागेको छ। छुट रकम कति हुन्छ निकाल्नुहोस् भनेर प्रश्नले सोधेको हुनाले मैले तपाईहरूलाई यसरी लेखेको छु। र अब हामीलाई एउटा सूत्र छ भाइ बहिनी हो। हामीले सूत्र अथवा बाई फर्मुला भन्न पनि सक्नुहुनेछ र सूत्र भन्दा पनि केही ठुलो कुरो हुँदैन, त्यसले त्यही नै जनाउने गर्दछ। त्यसैले छुट रकम बराबर हामीलाई छुट रकम निकाल्नु पर्यो भने कुनै पनि वस्तुको छुट रकम निकाल्नु पर्यो भने एमपीको डिस्काउन्ट प्रतिशत गर्नुभयो भने तपाईहरूले सजिलैसँग चाहिँ छुट रकम प्राप्त गर्न सक्नुहुनेछ। अब हामीसँग एमपी कति दिएको छ त भन्दा एमपी हामीलाई 60,000 दिएको छ। यो 60,000 भयो। को भन्नाले इन्टु भन्ने बुझ्नुहुनेछ र डिस्काउन्ट भनेको हाम्रो 10% दिएको छ भाइ बहिनीहरू हो। अब तपाईहरूले डिस्काउन्ट रकमका लागि यो 60,000 त भइहाल्यो, यो 60,000 हाम्रो भइसकेको छ। र त्यसपछि इन्टु 10 र यो प्रतिशत चिन्ह हटाउनका लागि तपाईहरूले 100ले भाग गरिदिनु भयो भनेपछि यो प्रतिशत चिन्ह हट्छ। त्यसैले एउटा जिरोले एउटा जिरो काटियो र एउटा जिरोले एउटा जिरो काटियो। अब हाम्रो कति भयो त भन्दा रु 6,000 के भयो त भन्दाखेरिमा हाम्रो छुट आइसक्यो। त्यसैले प्रिय भाइ बहिनीहरू, अब उक्त क्यामेराको छुट रकम यसरी तपाईँले लेखिदिनु होला। उक्त क्यामेराको छुट रकम हाम्रो कति भयो त भन्दाखेरिमा रु 6,000 छ, 6,000 रहेछ भनेर यसरी तपाईहरूले लेख्न सक्नुहुनेछ। यो हाम्रो छुट रकम प्राप्त भइसक्यो। यसलाई हामी तपाईँले ए एन्सरका रूपमा लेख्न पनि सक्नुहुनेछ। अब हामी क्वेसन नम्बर बी का लागि तपाईहरूले यसरी एक स्टेप छोडेर तल क्वेसन नम्बर बी को लागि तपाईहरूले गर्न सक्नुहुनेछ। अब क्वेसन नम्बर बी को लागि हल गर्दैछु। अब हामीलाई के भनेको छ भन्दा बीले छुट पछिको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ। भाइ बहिनीहरू हो, तपाईहरूलाई छुट निकाल्ने अथवा विक्रय मूल्य निकाल्ने एउटा सूत्र मैले अगाडिको मोडल नम्बर 1 मा नै दिइसकेको छु।
तपाईहरूले मोडल 1 मा हेरेर सूत्रहरूको बारेमा चर्चा गर्नु, सेट 1 को सूत्र सेसनमा तपाईहरूले हेर्न सक्नुहुनेछ। अब हामीलाई यो एसपी निकाल्नु पर्यो भने के हुन्छ त भन्दाखेरिमा हामीले एमपी माइनस एमपी को डिस्काउन्ट प्रतिशत गरिदियौँ भने सिधै हामीलाई के आउँछ त भन्दा बिक्री मूल्य आउने गर्दछ। त अब हामीलाई के भयो त भाइ बहिनीहरू हो, एमपी भन्नाले 6000 छ हाम्रो, 6000 भयो, के अरे 60,000 छ, माइनस भयो, अनि एमपी भनेको 60,000 भयो, फेरि 60,000 हाम्रो भयो, को भन्नाले इन्टु र डिस्काउन्ट भनेको 10% छ। प्रिय भाइ बहिनीहरू, तपाईहरूले यसलाई सजिलैसँग क्यालकुलेटरबाट पनि निकाल्न सक्नुहुनेछ। तपाईले एकचोटि क्यालकुलेटरलाई तपाईलाई म देखाउनेछु। अब तपाईले क्यालकुलेटरमा हेर्नुभयो भने प्रिय भाइ बहिनीहरू हो, अब तपाईले यसरी 60,000 तपाईले हान्नुहुनेछ, 60,000 अनि फेरि 60,000, फेरि सुरुमा तपाईले 60,000 हान्नुहुनेछ, त्यसपछि माइनस हान्नुहुनेछ, माइनस हानिसकेपछि तपाईहरूले को को ठाउँमा इन्टु राख्नुहुनेछ र तपाईले त्यसपछि प्रतिशत चिन्ह चाहिनेछ। प्रतिशत निकाल्नका लागि तपाईले सिफ्ट हानेर अल्फा हानेर यो बराबर चिन्ह तपाईले क्यालकुलेटरको बराबर चिन्ह दबाउनु भयो भने बराबर चिन्हको तलतिर के छ त भन्दा प्रतिशत चिन्ह रहेको छ अनि प्रतिशत आउने गर्छ। फेरि तपाईले बराबर चिन्हलाई, बराबर बटनलाई प्रेस गर्नुभयो भने सजिलैसँग तपाईको के आउँछ त भन्दा बिक्रय मूल्य आउने गर्दछ। एउटा रुल त्यो हो भने अर्को रुल यस्तो पनि छ भाइ बहिनी हो, यो 60,000 त भइहाल्यो, यो 60,000 माइनस अब 60,000 तपाईले बुझ्नुभएको छ, 60,000 इन्टु 10 गरिदिने। अब यो प्रतिशत हटाउनका लागि तपाईले 100 गरिदिनु भयो भने प्रतिशत चिन्ह हट्ने गर्दछ। अब यसरी काटिदिँदाखेरिमा एक जिरोले एक जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, हामीसँग अब 60,000मा अनि 6,000 गयो, माइनस गरिदिने, 60,000 माइनस 6,000 माइनस गर्दाखेरिमा 54,000 भयो भाइ बहिनी हो। यो तपाईँहरूको के भयो त भन्दा 54,000 हाम्रो बिक्रय मूल्य आइहाल्यो, 54,000 बिक्रय मूल्य आयो। त्यसैले देयरफोर उक्त क्यामेराको बिक्रय मूल्य यसरी लेख्नुहुन्छ, उक्त क्यामेराको बिक्रय मूल्य रु 54,000 हुन्छ भनेर तपाईहरुले यसरी लेख्नुभयो भने के भयो त भन्दाखेरिमा हाम्रो क्वेसन नम्बर बीले मागेको प्रश्नको समाधान भयो भाइ बहिनीहरू हो। अब हामीहरू त अन्तिममा सी नम्बरका लागि पनि तपाईहरू रेडी रहनुहोला। म पनि अब यसको लागि गर्न तयारी भइरहेको छु। प्रिय भाइ बहिनीहरू, म अब सीको लागि तपाईहरूलाई सिकाउने तयारीमा रहेको छु। सीको लागि हामीलाई के सोधेको छ त भन्दा अब 10% छुटमा बेच्दा पसलेलाई 8% नाफा हुन्छ भने क्रय मूल्य अथवा सिपी कति हुन्छ अथवा कस्ट प्राइस कति हुन्छ। सिपी बराबर वाट हामीलाई सिपी खोजेको छ र हामीलाई 10% छुट दिँदा एसपी बराबर हाम्रो कति आइसकेको छ भने 54,000 रुपियाँ, हाम्रो 54,000 रुपियाँ आएको छ, 54,000 रुपियाँ आएको छ। र त्यति बेला हामीलाई प्रोफिट बराबर 8% हुन्छ, यहाँनिर दिएको छ 8% प्रोफिट हुन्छ भने सिपी कति हुन्छ भनेर निकाल भनेको छ। अब भाइ बहिनीहरू हो, एउटा सिपीको सूत्र तपाईहरूले सूत्र सेसन अथवा मोडल नम्बर 1 को मोडल नम्बर 1 अथवा सेट 1 पढाउँदाखेरि तपाईहरूले जुन मोडल 1 मा मैले तपाईहरूलाई सूत्र सेसन सबै सूत्रहरू लेखिदिएको छु, तपाईहरूले हाम्रो युट्युब च्यानलबाट मोडलहरू स्क्रोल गरेर, भिडियोहरू स्क्रोल गरेर अथवा तपाईहरूले हातले माथितिर घुमाएर जाँदै गर्दा भिडियोहरूको लिस्ट हेर्दै गर्दा एक न एक पटक तपाईहरूले मोडल नम्बर 1 पाउनुहुनेछ र त्यो मोडल नम्बर 1 मा हेर्नुभयो भने सबै सूत्रहरू तपाईहरूले पाउनुहुनेछ। अब हामीलाई सिपीको एउटा सूत्र छ भाइ बहिनीहरू हो। सिपी निकाल्नु पर्यो भने एसपी इन्टु 100 का अपन अनि 100 प्लस पी प्रतिशत भनेर यसरी एउटा हाम्रो सिपीको सूत्र हुन्छ, त्यो तपाईहरूले अगाडि हेर्न सक्नुहुनेछ। अब एसपी भनेको हाम्रो 5400 आयो, 54,000 आएको छ, हाम्रो 54,000 आएको छ। त्यसपछि इन्टु 100को 100 भइहाल्यो र त्यसपछि हाम्रो कति भयो त भाइ बहिनी हो भन्दा 100 प्लस 8 भयो, 108 भयो। अब माथिपट्टि तपाईहरूले यसरी गर्दै जाँदा यसरी गर्दाखेरिमा 5 4 54,000 अपन पछाडिपट्टि हामीलाई 2 0 भयो भने 2 0 थपिदिनु होला, किनभने गुणन गर्दा त्यति हुन्छ, अथवा तपाईँहरूले यसरी क्यालकुलेटिङ गर्न पनि सक्नुहुनेछ। अब 100मा 108 जोड्दाखेरिमा यति 108 भयो, 100मा 8 जोड्ने 108 भयो। अब हाम्रो रुपियाँ कति आयो त भाइ बहिनी हो? यतिलाई हामीले 108ले भाग हानिदिउँ। मैले तपाईँहरूको अगाडि नै क्यालकुलेटर गर्न गइरहेको छु। हाम्रो 54,000 पहिला थियो, त्यसपछि दुईवटा जिरो थपियो, प्लस अनि हाम्रो is divide 108 गर्दाखेरिमा हाम्रो 50,000 चाहिँ के आयो त भन्दाखेरिमा भाइ बहिनी हो, 50,000 हाम्रो सिपी आएको छ। त्यसै कारणले देयरफोर सिपी बराबर हाम्रो सिपी बराबर रु 50,000 के भयो त भन्दाखेरिमा सिपी आयो। यसरी प्रिय भाइ बहिनीहरू यसलाई एन्सरको रूपमा लिनु सक्नुहुनेछ। अब तपाईँहरूले यस भिडियोलाई राम्रोसँग हेरेर तपाईँहरूले यस भिडियोलाई बुझ्ने प्रयास गर्नुहुनेछ। यो प्रश्न परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण भन्दा पनि धेरै महत्त्वपूर्ण भएको हुनाले तपाईँहरू गाउँपालिकाका परीक्षाहरू यदि तयारी गर्दै हुनुहुन्छ भने क्वेसन नम्बर सेट नम्बर 3 र क्वेसन नम्बर 2 को जुन प्रश्न छ त्यसलाई राम्रै अध्ययन गरेर अथवा भिडियोलाई गहिराईपूर्वक अथवा ध्यानपूर्वक हेरेर तपाईँहरूले तयारी गर्नुहुनेछ। मैले सेट 2 र सेट 1 का सबै प्रश्नहरू तपाईँलाई हल गरेर अगाडिका भिडियोहरूमा दिइसकेको छु। तपाईँहरूले लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा सर्च गरेर युट्युब च्यानलको सर्च बक्सभित्र Light of Mathematics YouTube channel search गरी तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि हामीले हालेका भिडियोहरू तपाईँहरू प्रशस्तै देख्नुहुनेछ। त्यो भिडियो अन्तर्गत आफूलाई चाहिने क्लासलाई छानेर तपाईँहरूले चाहिँ मजाले तयारी गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई कुनै समस्या आयो भने तपाईँले कमेन्ट बक्समा यस प्रकारको भिडियो अथवा यस प्रकारको चाहिँ समस्या हल गरिदिनु पर्यो भनेर राख्नुभयो भने पनि मैले त्यस प्रकारको समस्याको भिडियो बनाएर तपाईँहरू समक्ष पुगाउने बाचा गर्दै अहिलेलाई तपाईँहरूलाई म तपाईँहरूबाट छुट्टिन्छु। जाँदा जाँदै तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्न भुल्नुभएको छ भने तपाईँहरूले गरिदिनु हुनेछ भन्ने मैले विश्वासका साथ तपाईँहरूलाई अर्को अथवा सेट नम्बर 3 को क्वेसन नम्बर 3 मा भेट हुने गरी अहिलेलाई म छुट्टिन्छु। हस्त नमस्कार।